रुवाबासी भइरहेको छ। हेर्नुहोस् दर्शकबिन, तपाईहरुलाई प्रत्यक्ष हामी देखाउनेछौँ ती 14 वर्षीय बालिकालाई ती 50 वर्षीय 7-8 जना विवाह गर्ने बुवाले के गर्दैछन् खोलामा।
बालिकाहरू हाम्रो नानीहरू
हजुर,
नानीहरू ल्याइदिनु पर्यो, किनभने 14 वर्षको नानी हो मेरो, बिजोग भइरहेछ।
ल्याइदिनु।
यो के गरेको हो?
खान्छ, उनीहरूलाई खाने भागले मलाई पनि खान्छ,
त्यही हो।
ओ नरुनु नरुनु, हेर्नुहोस् आँखाबाट आँसुको ओहिरो झरिरहेको छ।
भोलि पर्दा उनीहरूलाई पनि पर्छ। त्यही हो, त्यतिकै छोडिदिन्छ। त्यस्तै बानी, त्यही त्यो बानी भइसकेको,
के विश्वास अब होइन, 8 जना बिहे गर्नु भनेको त नि यहाँको कुरा होइन त नि।
त्यो लाँदै त्यो होइन, त्यो लाँदै छोड्दै
त्यो बानी भइसकेको।
हजुर
त्यस्तै गर्ने खालको मान्छे रहेछ।
दर्शकबिन, अत्यन्तै डरलाग्दो र अत्यन्तै दुःखलाग्दो भिडियो लिएर तपाईँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो दृश्यमा हेर्नुहोस्, यस्तो सुकुम्बासी ठाउँ, सुकुम्बासी गाउँ, एकदमै नाजुक परिवारमा घट्यो डरलाग्दो घटना। 50 वर्षको चाहिँ बुवाले 14 वर्षको सानो बालिकालाई उडाइदियो या के गर्यो, उहाँहरूको आरोप छ, बेच्यो या के गर्यो भन्ने आरोप छ। आखिर ती आमा बाउ के गर्दैछन् त? दर्शक पनि पक्कै पनि तपाईँले देखाउनेछौँ। बहिनी जाउँ, कहाँ छ, कहाँ हुनुहुन्छ बुवा मम्मीहरू?
खोलामा।
खोलामा?
हजुर।
ल जाउँ, जाउँ त, खोलामा हुनुहुन्छ भने दर्शकवृन्द हेर्नुहोस्, अब हामी तपाईँहरूलाई देखाउनेछौँ कि अब हामी सोध्नेछौँ ती आमा बुवाहरूको दर्दनाक बिजोग। हेर्दै गर्नुहोला भिडियो दर्शकवृन्द। यहाँ 50 वर्षको चाहिँ बुवाले 14 वर्षीय बालिकालाई के गर्दैछन् त यहाँ हेर्नुहोस्, प्रत्यक्ष हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ। र यहाँ हेर्नुहोस्, यस्तो दर्दनाक बिजोग छ कि यहाँ खोलामा के गर्दैछन् त ती भर्खरकी युवती, क्लास कतिमा पढ्ने भन्नुभयो? 9मा पढ्दै गरेकी ती युवतीलाई, ती बालिकालाई चाहिँ 50 वर्षीय चाहिँ बुवाले के गर्दैछन् त खोलामै यस्तो कार्य गर्छन् त? हेर्नुहोस् यहाँनिर पक्कै पनि यस्तो खबरले यो जुन एउटा गाउँै रुवाबासी भइरहेको छ, भर्खरै मात्रै यस्तो गरेको भनेर आखिर त्यो के गर्दैछन् त पक्कै पनि देखाउनेछौँ। र ती बुवाले 7-8 जना विवाह गरेको पनि भनेर चाहिँ उहाँले खुलाएका छन्, उहाँले बताएका छन्। र यहाँ हेर्नुहोस् खोलामा के गर्दैछन् ती बुवाले, यी खोलामा के गर्दैछन् त ती बुवाले ती 14 वर्षीय बालिकालाई। हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई प्रत्यक्ष हामी देखाउनेछौँ ती 14 वर्षीय बालिकालाई ती 50 वर्षीय 7-8 जना विवाह गर्ने बुवाले के गर्दैछन् खोलामा। हेर्नुहोस् है, प्रत्यक्ष हामी त्यो ठाउँमा नै जाँदैछौँ, त्यो ठाउँमा गइरहेका छौँ। यति बेला ती बालिकालाई के गर्दैछन् 50 वर्षको बुवाले, हेर्नुहोस् है खोलामा। यस्तो सार्वजनिक ठाउँमै चाहिँ यस्तो कार्य गर्नु ठिक हो या ठिक होइन? पक्ष हामी उहाँका पीडित परिवारसँग, पीडित परिवार भएको ठाउँमा हामी आइसकेका छौँ। उहाँ हो बुवा मम्मी, उहाँ हो। पक्कै पनि यही खोलामा के गर्यो भनेर उहाँले बताउनु भएको छ। हेर्दै 14 वर्षीय बालिकालाई 50 वर्षको बुवाले के गर्यो त यी खोलामा? हेर्नुहोस्, ती बुवा 7-8 जना विवाह गरेको भनेर आरोप लगाइरहेको छ। प्रत्यक्ष यी खोलामा यी ठाउँमै आइसकेका छौँ। यहाँ हेर्नुहोस्, हामी देखाइरहेका छौँ र यहाँ के गर्यो त?
बालिकाहरू हाम्रो नानीहरू
हजुर
नानीहरू ल्याइदिनु पर्यो, किनभने 14 वर्षको नानी हो मेरो, बिजोग भइरहेछ।
ल्याइदिनु।
यो के गरेको हो, कसो गरेको हो? हजुर म अर्को कुरो केही जान्दिनँ होइन। मेरो नानीको बिजोग पार्यो, फरार पारिदिएको छ, कहाँ पुर्यायो के गर्यो अहिलेसम्म केही खबर खाबर छैन। मेरो केही खबर छैन। मेरो नानी ऊ कहाँ पुग्नु पर्यो के गर्यो होइन।
दर्शकबिन, तस्बिर आफै बोल्छ।
50 वर्षको केटोले बुढोले गरेर मेरो नानी फरार पारिदिएको छ। मेरो अहिले मुख सुख भोक तिर्खाइ मलाई केही छैन। कहाँ पार्यो तपाईँहरूले उपलब्ध गराइदिनु पर्यो, त्यति हो मेरो।
50
14 वर्षको नानी 50 वर्षको बुढोले के गरेको हो, छोरीसम्मको मान्छे गरेर चाहिँ मलाई यस्तो
के उहाँले विवाह गरेर लगेको कि या के गरेर लगेको त?
त्यो विवाह गरौँ कि अब के गरौँ, अब ललाइ फकाइ गरेर लगेको अरे भन्ने पनि यहाँ सुन्दैछु।
ललाइ फबाइ गरेर लगेको।
त्यही हो होइन, बिरामी थिए, बिरामी भएर अब बल्ल बल्ल धामी उपचार गरेर निको भएको थियो, ललाइ फलाइ गरी अहिले ऊ गरेर चाहिँ गरेको रहेछ।
अहिलेसम्म फोन
ती 50 वर्षको बुवाको घर कहाँ हो?
त्यसको घर यहीँ तलतिर हो, उति हो।
उहाँको परिवार छैनन्?
उसको परिवार अब खै कता कता छन् पनि, एउटी तिनवटी अरे, अरू मैले देखेको चाहिँ तिनवटी, अब अरू चाहिँ 6-7वटी भन्दैछन् यहाँ गाउँमा।
कतिजना विवाह गरेको अरे?
त्यति गर्दै ल्याउँदै छोड्दै हिँडेको रहेछ।
यता आउनु आमा, यता बुवा जस्तै बस्नु त। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् यस्तो परिवारको, हेर्नुहोस् यस्तो, हेर्नु यहाँ गिटी चालेर बालुवा चालेर चाहिँ जीविका चलाइरहेका बुवा आमाको ती भविष्यमा केही सुख दिन्छ कि, भविष्यमा केही हामीलाई हेरचाह गर्छ कि भनेर एउटा जुन एउटा उहाँहरूको बुढेसकालको लाठी नै हेर्नुहोस् यसरी 14 वर्षीय चाहिँ युवतीलाई यसरी भगाइदिएपछि कसको आँसु झर्दैन र कसको मन दुख्दैन र। र तपाईँको छोरी यता यहाँ आउनु त, यतापट्टि उता हेर्नु, तपाईँको छोरी लगेकै हो त ती मान्छेले?
मेरो छोरी लगेकै हो,
लगेकै हो,
बा होइन लगेको
मेरो नानी हो, मेरो छोरी लगेको।
हो
त्यो मान्छे नै अहिले फरार छ त।
फोन त्यो मान्छे नि फरार छ, के अरे फोन कन्ट्याक्ट केही छैन।
फरारै छ।
त्यही मान्छेले ल मैले नि लगेको छु भनेर सबै परिवार गाउँ छिमेकमा सबैलाई थाहा छ, तर हामीलाई चाहिँ कन्ट्याक्ट पनि नगरेको, अहिलेसम्म फोन सोन केही पनि गरेको छैन त्यो मान्छेले।
त्यो मान्छेले छोरीले फोन गरेको छ कि छैन?
अन्त छोरीले पनि गरेको छैन, अरू मान्छेले पनि गरेको छैन, छोरीसँग मोबाइलै छैन।
छैन छैन, छोरीसँग मोबाइलै छैन कहाँबाट।
अनि मोबाइल एकछिनमा साइलेन्टमा लाग्छ, एकछिनमा खुलाउँछ, घर परिवारलाई सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
दाजु भाउजू, उसका दाजु भाउजू बाबुआमालाई सबैलाई यो कुरो थाहा भइसकेको छ अरे।
दाजु भाउजूलाई सबैलाई थाहा छ, तर मलाई थाहा छैन भन्छन्।
त्यो लग्यो भनेर त्यो 50 वर्षको चाहिँ बुवाले लग्यो भनेर चाहिँ कसरी थाहा भयो तपाईँहरूलाई?
फोन नम्बर कन्ट्याक्ट सबतिर आएपछि अनि अब ती नेता चोकमा ज्वाइँले भन्न गर्दाखेरि
फोन नम्बर त्यही अघि मैले भने नेता चोक मेरो देवेन्द्र प्रसाईलाई उसले म पुलिस हुँ भनेर चाहिँ फोन गर्दाखेरि उसलाई एकपल्ट फोन गरिरहेको
मैले घर परिवारलाई सबै
कसले चाहिँ पुलिस हौ भनेको?
थियो अरे मेरो साडु भाइ।
भाइलाई चाहिँ ती 50 वर्षको वृद्ध बुवाले बिचरा हेर्नुहोस् आँखाबाट आँसु झरिरहेको छ।
अँ अँ अँ
हेर्नुहोस् आफ्नो 14 वर्षको छोरी 50 वर्षको बाउ जस्तो बाजे जस्तो मान्छेले लाँदा कसको आँखाबाट आँसु झर्दैन र? त्यो पनि हेर्नुहोस् यहाँ गिट्टी बालुवा चालेर जिन्दगी चलाइरहेका यस्ता गरिब परिवारको छोरीलाई। अनि बुवा तपाईँ धुर धुर रुइराख्नु भएको छ होइन, छोरीको
अँ अनि
आफ्नो
चिन्ताले छोरीको पिरले नै हो त?
हो नि, अनि छोरीको पिर अनि मैले कति गरेँ, मैले के गर्ने, दबाई गरेँ होइन, धामी धमन्तरी लाएँ, कति दुःख गरेँ, बल्ल बल्ल निको भइसकिरहेको थिएँ, ललाइ फकाइ गरी मेरो छोरी अहिले फरार पारिदिरहेछ
धामी तन्त्रहरूसँग गएर बल्ल बल्ल भइसकेको छोरी। अब यत्रो दिनसम्म अहिले फोन सोन पनि थाहा छैन नि।
होइन। मैले अब के गर्नु, तपाईँहरूले उपलब्ध गराइदिनु होइन
हजुर हजुर। ल तपाईँको आउँछ, तपाईँको छोरी अब भेटिन्छ, नरुनु नरुनु।
होइन। तर यसलाई जे गरेर भए नि यसलाई जेल चाहिँ हाल्ने नै हो।
अब जेल त अब जान्छ नि, अब किन अब त्यो 14 वर्षकोले 50 वर्षको त्यस्तो सम्झाउनु बुझाउनु पर्नेमा?
त्यति तपाईँहरूले गरिदिनु भयो भने
अब घरका परिवारलाई सबैलाई थाहा छ भने थाहा छैन भन्छ नि, गाउँ छिमेकलाई सोध्यो भने खिल्ली उडाउने मात्रै छन्।
घरको परिवारलाई सबैलाई थाहा छ।
तर किनभने मलाई गरिब मलाई खाने
गरिब भएपछि खिल्ली उडाउँदो रहेछ।
उडाउँछ,
बाघले उनीहरूलाई पनि खान्छ, उनीहरूलाई खाने बाघले मलाई पनि खान्छ,
त्यही हो।
हो नरुनु नरुनु, हेर्नुहोस् आँखाबाट आँसुको ओहिरो झरिरहेको छ, हेर्नुहोस् त।
भोलि पर्दा उनीहरूलाई पनि पर्छ। त्यही हो सबैलाई।
नरुनु बुवा, नरुनु नरुनु, ल नरुनु नरुनु।
अनि आफ्नो गाउँमा भन्नुभन्दा बरु कुनै दिन
तर बरु आफ्नो घरमा हिँड्नुभन्दा बरु खोलातिर आयो, यतै ऊ मन अलिक बुझ्छ कि भन्नु कि यस्तै गरेको छु।
आनन्द हुन्छ भनेर अनि म यतैतिर नानी यतै आइज, यतैनिर हुन्छ भनेर मैले भनेको थिएँ। अनि तपाईँले बोलाउनु भयो भने मात्रै म घर गएको, अनि
पक्कै पनि यो आँखाको आँसुको पाप चाहिँ ती 50 वर्षको बुवालाई लाग्ने नै छ।
नभए
हेर्नुहोस् 14 वर्षको एकजना बालिकालाई केही पनि थाहा हुँदैन भविष्यको बारेमा। हेर्नुहोस् उहाँहरूले यस्तो गिट्टी कुटेर बालुवा चालेर चाहिँ पालिरहेका चाहिँ ती पालन पोषण गरिरहेका ती छोरीलाई लगेर जाँदा कसको आँखाबाट आँसु झर्दैन र? हेर्नुहोस् यति बेला आमाको आँखामा आँसुको खोला बगिरहेको छ भने बुवाको आँखामा खोला बगिरहेको छ आँसुको। हेर्नुहोस् पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको छोरीलाई खोज्नका लागि भेट्नका लागि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ होला। हेर्नुहोस् यसरी दुःख गरिरहेका छन्, घरमा आर्थिक अवस्था पनि कमजोरै छ नि त बुवा होइन, त्यही भएर त यहाँ काम गर्नुहुन्छ होइन?
यही खोलामा काम गर्छु।
कति कमाउनुहुन्छ दिनको?
दिनको त कति हुन्छ र, अब कति सकियो भने त्यस्तै 1000-1500 हुन्छ।
अब सक्नु पनि हुनु होला, अब बुढेसकाल पनि लाग्यो।
बुढेसकाल भयो नि अब 50
छोराहरू छन् कि छैनन्?
सानो छ नि
सानो छ छोरो।
अब सानो छ छोरा, त्यही छोरीको आश थियो तपाईँहरूलाई होइन? ती छोरी भर्खर कतिमा पढ्दैछ भन्नुभयो?
अहिले नौमा पढ्दै थिएँ, 9बाट 10मा जाने हो।
पढ्छु म मम्मी, म पढ्छु, म बाबाआमाले जस्तो जस्तो दिन्छन् त्यस्तैसँग जान्छु भन्थ्यो कि पहिलेकी छोरीहरू पनि अब आफ्नो मन खुसी भएर हिँडेका सँग दिन्छन् त्यस्तै।
होइन। छोरी भन्थे मलाई बाबाले जस्तोमा दिन्छन् त्यस्तैमा जान्छौँ भन्थे।
अहिलेसम्म फोन सोन कन्ट्याक्ट कसरी चाहिँ यस्तो भयो भन्ने न मलाई त्यस्तो मोबाइल
अनि अहिले छैन, ललाइ फकाइ गरी यसले गरेर चाहिँ यसले फरार पारेको छ।
अब ती छोरीले चाहिँ तपाईँलाई आश थियो होला पछि पढे लेखेर भविष्यमा गएर हामीलाई चाहिँ होइन केही हेर्छ कि भन्ने आश थियो होला।
चलाउनु जान्ने हो, पैसामा लुकी क्या,
अब त्यो बुढो मान्छे 50 वर्षको मान्छे रहेछ, त्यो पनि अब 7-8 जना बिहे गर्ने भन्नुभयो होइन।
त्यही हो।
अनि त्यो मान्छे त अनि अब छोरी 20-22 वर्ष पुग्दा त्यो मान्छे त अनि मर्छ होला, अब बुढो भइसकेको मान्छे हो कि होइन?
हो,
अब भविष्य त बन्दैन नि त, छोरीको भविष्य डल्लै हुन्छ।
त्यसले भविष्य पनि गर्दैन,
डल्लै हुन्छ।
कि बिहे गरेको हो कि कता पो लग्यो हो,
त्यसले भविष्य नि हुँदैन, 1-2 महिना राख्छ अनि त्यतिकै छोडिदिन्छ। त्यस्तै बानी, त्यही त्यो बानी भइसकेको,
के विश्वास अब होइन? 8 जना बिहे गर्नु भनेको त अनि यहाँको कुरो होइन त नि।
त्यो लाँदै त्यो होइन, त्यो लाँदै छोड्दै
त्यो बानी भइसकेको।
हजुर
त्यस्तै गर्ने खालको मान्छे रहेछ यो।
अनि बरु छोरीको भविष्य
हजुर,
अनि
भयो भने आफ्नो छोरीलाई समाउन सक्यो भने भविष्य हुन्छ। भर्खरको नानी हो, अचेल 1 2 चलेकै छ सारा संसारमा भने भर्खरको नानीलाई त केही भएन नि त। त्यो बिरामी भएर बल्ल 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 निको
बिरामी भएर धामी
त्यो पनि बिरामी नानी रहेछ, बालिका रहेछ होइन?
भइसकेर चाहिँ
बिरामी बालिका
के बिरामी हुन्थ्यो?
बिरामी भन्नाले अब हाम्रो धामी लाउने,
बिरामी त्यस्तै छोपुवा जस्तो गर्थ्यो।
हजुर,
अनि धामी सामी लाएर मैले निको बल्ल बल्ल निको पारेको थियो।
अब कुलको धामी हो, अनि त्यही आफै बाउ धामी, अनि त्यो छोरी
मानसिक सन्तुलन चाहिँ ठिकै थियो कि?
ठिकै थियो।
ठिकै छ त्यो। अनि बाउको अब धामी भएपछि बाउकोतिर लाग्यो, अनि अब बाउ धामी भएपछि छोराछोरीलाई नि भेट्दो रहेछ। अनि त्यही भएर धामी बल्ल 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 लाएर ओरेर स्कुल जाँदा पनि भेट्ने, अनि फेरि मम्मीहरू लिन जाने आउने गरेर बल्ल बल्ल धामीहरू गरेर ओरेर ल्याउने, अनि फेरि निको भइसकिरहेको थियो, अलिअलि निको भइसकिरहेको थियो। अनि त्यो उसको दिमागले अब के गरौँ, कता गरौँ, के कसले के भन्छ, उसको सोचै त्यस्तो भएको होला नि।
अनि
ठ्याक्कै यो ठाउँ कुन ठाउँमा बालुवा चाल्दै हुनुहुन्छ भन्नुहोस् त?
यो मावा खोला
मावा खोला। मावा खोलाको वडा नम्बर कति हो?
यो ती नै हो।
वडा नम्बर 3।
यो खोला पारी अब मोरङ पर्छ।
हजुर,
यो चाहिँ माझामा तिनै हो,
अब यो माझामा चाहिँ हाम्रो
कति दिन भयो छोरीलाई भगाएर लगेको?
28 गते हिँडेको,
28 गते,
हजुर,
आज 2 गते भयो।
आज 2 गते, 28 गते यसले फरार
भनेपछि कति दिन भयो?
5 दिन
पारेको रहेछ।
5 दिन भयो।
आज 5 दिन भयो
5 दिनमा अत्तो पत्तो केही छैन।
केही छैन, खबर चेक के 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 छैन।
छैन।
परतिर परतिर साथीभाइको सबैले यताउता भन्दाखेरि बरु खिल्ली उडाउने हुँदो रहेछन्। यो सबैभन्दा आफू गरिब हुनु साह्रो केही रहन्छ। मलाई पढ्दाखेरि पनि उसका नि हुन्छन्, तर भोलि दिन मलाई मात्रै दिन लाग्दैन, उनीहरूलाई पनि दिन लाग्छ।
हो,
ठिकै छ।
पक्कै पनि कसैले पनि खिल्ली नउडाइदिनु होला, उहाँहरूको एउटा बाध्यता हो।
के नहोला
उहाँहरूसँग धन सम्पत्ति नहुनु भनेको उहाँहरूको जानी बुझी होइन है। यस्तो हेर्नुहोस्, यस्तो गिटी चालेर खानेहरूको खिल्ली कसैले पनि नउडाइदिनु होला, भोलि तपाईँहरूको पनि हुनसक्छ। उहाँले सही कुरा गर्नुभयो। र तपाईँको अब छोरीलाई भेट्नको लागि सम्पूर्ण नेपाली माझ के भन्नुहुन्छ? भिडियो सेयर गरिदिनु भन्नुहुन्छ, के भन्नुहुन्छ?
सबैजनालाई भिडियो सिडियो अब केमा हुन्छ, अब हामी के जान्नु होइन।
सबै अब केमा हुन्छ होइन, अब हामी त अब
प्रहरीमा दिनुभयो कि भएन हिँड्दा निवेदन?
निवेदन मैले इलाकामा दिएको छ अस्ति माङ्ला प्रहरीमा।
के भनेर दिनुभयो प्रहरीमा भन्नुहोस्?
अब के भनेर अब 50 वर्षको भनेर निवेदन लेखेको छ।
त्यही 50 वर्षकै
14 वर्ष कति वर्षकी नानी भनेको छ, 14 वर्षकै हालिदिएको छ मैले।
तपाईँको नानीको फोटो र ती 50 वर्षको बुवाको फोटो पनि दिनुभएको छ पुलिस चौकीमा?
ऊ फोटो चाहिँ त्यो चौकीमा चाहिँ के भन्नु भने केटीको मात्रै फोटो चाहिन्छ, केटाको चाहिँदैन भन्नु त्यो चौकीले,
फोटो त केटीको चाहिँ
हजुर, ए जे होस् उहाँले पनि कोसिस गरिरहेको छ।
थानाले भनौँ न। केटीको फोटो चाहिँ दिएको छ
भन्न चाहिँ भनेको छ नि, तर
हजुर,
भन्न चाहिँ भनेको छ।
सर अब 45 दिनसम्म अब के अरे को बाटो म्याद भन्छ, अब 45 दिनसम्म म्याद हुँदा के हुन्छ कसो हुन्छ कसले थाहा हुन्छ
45 दिनभित्र उहाँले पनि खोजिराख्नु भएको छ। जे होस् हामी चाहिँ हाम्रो टेलिभिजन हेर्नुहुने सम्पूर्णले तपाईँहरूको भिडियो सेयर गरेर पक्कै पनि ती 50 वर्षको 8 जना बिहे
भन्नुहुन्थ्यो, अब के हुन्छ
अनि
गर्ने ती बुवासम्म यो भिडियो पुग्नेछ र कहाँ लुकेर बसेको छ हामीलाई त्यो ठाउँको लोकेसन दिनुहोस्, हामी गएर झ्याप्पै पक्रिन्छौँ, पक्रिएर ल्याउँछौँ पुलिस चौकीमा, होइन? हो कि होइन?
हो,
लिएर अब कानुन बमोजिमको कारबाही पनि ती बुवालाई हुनेछ, किनकि त्यति सानो 14 वर्षको बालिकालाई त सम्झाउनु बुझाउनु पर्नेमा होइन, तपाईँहरूको
पर्ने आफ्नो छोरो समानकोमा, अब छोरो जसम्म
छोरो समान छोरी समानको
छोरीसम्मको
छोरी समानकोमा लिएर हिँड्नु उसैले
मान्छे हो।
लिनुहुनु त्यो त पाप हो नि,
अब उसले
पापो।
पाप होइन र?
पाप हो, पाप हो।
त्यो पनि यस्तो ज्यामी यस्तो काम गर्ने मान्छेको छोरी हो कि होइन? पक्कै पनि।
मैले पनि दुःख गरेर मैले पनि पढाउँदै थिएँ, 9मा पढ्दै थिएँ, 9बाट यसपालि 10मा जाने भएकी थिएँ।
हजुर हजुर
त्यस्तै अब ललाइ फकाइ गरी अब कहाँ फरार पारिदिएछ।
हजुर।
अहिलेसम्म फोन सोन कन्ट्याक्ट
मैले
होइन त्यो म एउटा के कुरा तपाईँलाई गर्न चाहन्छु भने ती 50 वर्षको बाबै अलिक तगडै थियो कि हो?
केही छैन।
यत्रो 7जना बिहे गर्ने भनेको त तगडै थियो है।
तगडै थियो नि, अब गाडीमा हिँड्ने ओर्ने बेल्चा हान्ने के को हुन्छ त्यो बखतमा।
तगडै थियो नि।
आमामामा, 7जना बिहे गर्नु भनेको त अनि गाह्रो हो त 7जना बिहे गर्नु त, हो कि होइन भन्नु त?
हो,
बिहे गर नि के,
7जना कि 8जना भन्नुभयो?
7जना अरे, हामीले देखेको चाहिँ 3जना हो, थाहा पाएको हामीले चाहिँ 3जना हो।
हामीले त थाहा पाएको चाहिँ 3जना, अरू अरूले चाहिँ त्यस्तै भनेका छन्। अब त्यसो नि त बिहे गर लगो छोडिदियो, अनि बिहे गर गर्दा त कति हुन्छ हुन्छ नि मान्छेको।
एउटा र एउटा बिहे गरेर यसरी पाल्नु त गाह्रो छ है बुवा। तपाईँलाई एकजना आमा हुनुहुन्छ, एकजनालाई पाल्नुलाई कति गाह्रो हुन्छ, यहाँ काम गर्नुपर्छ।
गाह्रो गाह्रो हुन्छ।
ऊ 7जना बिहे गर्ने पावरवाला रहेछ।
पावरवालै हो।
उनीहरूका वास्तै हुँदैन, उनीहरूका घर परिवारलाई थाहा पत्तो केही हुँदैन अरे। कसरी थाहा हुँदैन आफ्नो घरको नानी यस्तो हुन्छ, मेरो छोरो छैन यसो भन्दै भने गाउँ छिमेकमा सबैलाई थाहा हुन्छ। तर मलाई खाने बाघले उनीहरूलाई पनि खान्छ, उनीहरूलाई खाने बाघले मलाई पनि खान्छ। तर मलाई आज मात्रै परेको छैन, उनीहरूका पनि पर्ने दिन हुन्छ, नाति पनाति सबैको हुन्छ नि। तर जे होस् मैले पनि उनीहरूको देख्न पाइयोस्, मेरो पनि अब आओस् नानी, त्यही अनुसारको म पनि चल्छु। उनीहरूको केही काण्ड केही भयो भने म पनि चुप लाग्छु।
तपाईँको उमेर कति हो?
मेरो
उमेर 36 सालकी हो ऊ, म 30 सालको,
40 45 46 वर्ष पुग्यो होला हौ,
हजुर,
46 वर्ष पुग्यो।
तपाईँभन्दा जेठो पो रहेछ त त्यो भगाउने मोरो त, होइन?
हो।
46।
तपाईँभन्दा जेठो रहेछ त नि।
अनि म 30 सालको हुँ, म 51 वर्ष लागेँ भर्खर।
ए, अलिक एक वर्षको कान्छो रहेछ। अनि कस्तो त्यो मान्छे त खतमै रहेछ नि त, होइन?
खतमै हो।
तगडा रहेछ त्यो बाबै, तगडा चाहिँ।
अब देख्दा हामीले त्यस्तै छ। अब अरूले त मान्छेले के गीत गाउने भन्ने ओर्नेलाई वास्ता हुँदैन, चासो हुँदैन। तर मलाई खाने, मलाई पनि खाने मान्छेलाई तर त्यसको पनि भोलिका दिन आउँछ होला भन्ने सोच म त भन्छु। किनभने गाउँलाई भनेर केही फाइदा छैन, भोलि मलाई मात्रै पर्दैन उनीहरूलाई पनि पर्छ
हो हजुर,
अनि होइन, गाउँठाउँमा यो गरिब दुखीलाई अलिक खिल्ली उडाउनेदेखि मात्रै हुँदो रहेछ नि।
भने मैले चाहिँ त्यही भनेर आखिरी नानी भेटियोस्,
होइन त्यो यस्तो हो, गाउँठाउँमा कसैले खिली नउडाइदिनु होला, किनकि यस्तो गरिब परिवारको खिली नउडाउन र एउटै थियो आशा छोरीलाई त्यस्तो बालिकाले लगिदिएको छ। र
त्यही नानी चाहिँ भेटियोस्, त्यति नै हो मेरो चाहिँ भनाइ।
मन नदुखाउनु तपाईँलाई त्यो कसैले त्यो अलिकति यस्तो जाँडो खानाले भन्यो गाङ्गाङ्गुङ भन्यो होला, त्यसमा मन नदुखाउनु, होइन? अब सत्य सत्य काम गरिराख्नु भएको छ, तपाईँले आफ्नो परिश्रम गरिराख्नु भएको छ यस्तो इमान्दार साथले, होइन?
हो।
त्यस्तो गर्दैन होला, नभन्नु, उहाँहरूलाई भनिसकेको छौँ, कसैले खिल्ली उडाउँदैन होला, खिल्ली नउडाइ पनि दिनु होला। ल, उहाँहरूलाई यस्तो अवस्थामा साथ सपोर्ट दिनु भनेको हाम्रो मानवताको धर्म हो। तपाईँको धर्म कहीँ जाँदैन र खिल्ली नउडाइदिनु होला, किनकि गरिब परिवारको पक्कै पनि उहाँहरूसँग पैसा छैन, उहाँहरूको पैसा नहुँदा चाहिँ उहाँहरूको जानी बुझी पैसा नभएको होइन, चाहिँ उहाँको बाध्यताले यहाँ काम गरिरहेको हुनुहुन्छ आफ्नो एक गाँस खानको लागि, र खिल्ली चाहिँ नउडाइदिनु होला। र पक्कै पनि बुवा तपाईँको छोरीलाई हामी भेट्छौँ, भेटिसकेपछि प्रहरी चौकी लान्छौँ है।
हजुर।
र पक्कै पनि यो भिडियो सम्पूर्णले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर लाइक गरिदिनु होला। र यो फोटोको स्क्रिनमा त्यो भिडियोको स्क्रिनमा ती 50 वर्षको तगडा बाबैको फोटो पनि हाल्नेछौँ र ती 16 वर्ष 15 14 वर्षको बालिकाको फोटो पनि हाल्नेछौँ। तपाईँले देख्नुभयो खण्डमा नजिकैको प्रहरी चौकी नत्र यो हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला, ताकि यस्तो चाहिँ गलत काम नगरौँ भन्ने हाम्रो सबैको कुरा हो। यी गलत भइरहेको छ, किनकि ती कलिलो उमेरको बालिकालाई यति छिप्पेको तगडा बुढोले किन लगेर गयो त? पक्कै पनि भोलि प्रहरीमा गएर उहाँको चाहिँ कानुनी कारबाही चाहिँ पक्कै पनि हुनेछ। र तपाईँहरूले देखेको खण्डमा ती 50 वर्षको तगडा बाबाले देखेको खण्डमा तुरुन्तै हाम्रो फोन यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला, नत्र सरासर प्रहरी चौकीमा जानुहोला है। तपाईँलाई जुनै ढङ्गले पनि जुनै तरिकाले पनि हामी राति या बिहान च्याप्पै समात्छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।